आजको वचन र प्रार्थनाको सेवामा यो बिहानीको समयमा म हजुरहरू सबैलाई स्वागत गर्दछु। आजको वचन पहिलो पत्रुस 2 अध्यायको 24 पद रहेको छ। त्यहाँ यसरी लेखिएको छ, हामी पापका लेखी मरेर धार्मिकताका लागि जियौँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ भनेर लेखिएको छ। येशू जब संसारमा हुनुहुन्थ्यो उहाँले धेरै हाम्रो लागि चोटहरू सहनु भएको छ र बाइबलमा लेखिएको कुराहरू सत्य छ। जब हामी विश्वास गर्छौँ परमेश्वरले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ, हाम्रो शरीरमा पनि कार्य गर्नुहुन्छ, हाम्रो आत्मामा, हाम्रो प्राणमा पनि उहाँले कार्य गर्नुहुन्छ र हाम्रो शरीरमा जति पनि रोग र बिमारीहरू ल्याउने शैतानका शक्तिहरू, बन्धनहरू छन्, सबैबाट परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ र निको पार्नुहुन्छ। परमेश्वरलाई जब हामी आदर गर्दछौँ, भक्ति गर्दछौँ, तपाई नै हाम्रो उद्धारकर्ता, हाम्रो पापलाई उठाइ लैजाने परमेश्वर भनिकन मान्दछौँ, उहाँले खानुभएको चोटले हामी निको हुन्छौँ भनेर विश्वास गर्दछौँ, परमेश्वरले हामीलाई रोगहरूबाट पनि आजाद गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद हाम्रा जीवित परमेश्वर, हामी तपाईँलाई यो सुन्दर बिहानीको समयमा धन्यवाद चढाउँदछौँ। आजको रातभरि मिठो निद्रा, असल सुरक्षा गरी प्रभु तपाईँले हामीलाई बिहानी अति नै कृपा गर्नुभएको छ, त्यसको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ नै आदि अन्त, अल्फा र ओमेगा, तपाईँलाई नै हामी आदर र सम्मान गर्दछौँ यो बिहानीको समयमा प्रभु, किनभने तपाईँ जस्तो कोही पनि छैन। तपाईँ प्रेममा, कृपामा एकदमै भरपूर हुनुहुन्छ, क्षमामा प्रभु एकदमै छिटो हुनुहुने मेरो परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु। म प्रार्थना गर्दछु प्रभु, जति पनि यो च्यानलमा जोडिनु भएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ प्रभु, उहाँहरूका समस्या, घटी कमी, बिमारी अवस्था तपाईँले देख्नु भएको छ। हो तपाईँ परमेश्वर आश्चर्य कर्म गर्ने परमेश्वर, छुटकारा दिने, निको पार्ने परमेश्वर हुनुहुन्छ प्रभु। उहाँहरूको जीवनमा तपाईँ परमेश्वरले येशूको नाउँमा आश्चर्य कर्ममा प्रभु विश्वास गर्न सहायता गर्नुभएको होस्, विश्वास गर्ने शक्ति दिनुभएको होस्, तपाईँले कार्य गर्नुभएको होस्। उहाँको हरेक क्षेत्रहरूमा तपाईँको अद्भुत कामलाई यिनीहरूको जीवनमा देखाउनुहोस् भनी म प्रार्थना गर्दछु। येशू तपाईँ बाहेक कसैले पनि निको बनाउन सक्दैन परमेश्वर। कमरका रोगीहरूलाई तपाईँले छुनुहोस्, दम रोगीहरूलाई तपाईँले छुनुभएको होस्, पेट सम्बन्धी रोगीहरूलाई तपाईँले छुनुभएको, थाइराइडका रोगीहरूलाई प्रभु येशू तपाईँले निको पार्नुहोस्, छुनुहोस्। क्यान्सरका रोगीहरूलाई निको पार्नुभएको होस्, डायबिटिजका रोगीहरूलाई निको पार्नु, पत्थरी, एचआइभी, प्रेसर परमेश्वर तपाईँले नर्मल पार्नुभएको होस्। आँखा धमिलो भएकाहरूलाई प्रभु तपाईँले ज्योति दिनुभएको होस्, देख्न सक्ने शक्ति तपाईँले पठाउनु भएको होस् पिता। कान बन्दहरूलाई कान खोल्नु भएको होस्, बहिरोपन जाने आज्ञा गर्दछु। जिब्रो लाटो बनाउने अन्धकारको शक्तिलाई हामी टार्दछौँ प्रभु, बोल्न सक्ने शक्ति दिनुहोस्। माइग्रेनबाट छुटकारा दिनुभएको होस्, भुलिने बिमारीहरूबाट तपाईँ येशूको नाममा प्रभु पिता तपाईँले छुटकारा दिनुभएको होस्, दुर्बलताहरूबाट छुटकारा गर्नुहोस्, प्यारालाइसहरूबाट तपाईँले छुटकारा गर्नुभएको होस् प्रभु। धन्यवाद चढाउँदछौँ। यो हाम्रो बिहानीको प्रार्थना तपाईँले सुन्नुभएको छ। आजको दिनभरिको लागि हामी आशिष माग्दछौँ, सफलतालाई माग्दछौँ परमेश्वर। तपाईँको छोराछोरीहरूको जीवनमा जति पनि योजनाहरू आजको दिनभरिको लागि बनाउनु भएको छ, स्वर्गदूतहरूद्वारा तपाईँले मार्गदर्शन गर्नुभएको, पवित्र आत्माको शक्ति र बल तपाईँले दिनुभएको होस्। मेरो प्रार्थना छ नयाँ काम उहाँहरूको जीवनमा तपाईँले आजको दिन गर्नुभएको होस्। धन्यवाद चढाउँदछौँ। हाम्रो प्रार्थना तपाईँले सुन्नुभयो, तपाईँ परमेश्वरले उत्तर दिँदै हुनुहुन्छ। धन्यवाद येशू तपाईँको नाउँमा, आमेन।